आजको यो दुईटै भिडियो चाहिँ म युट्युबमा राखिदिन्छु, बच्चाहरूको भिडियो जस्तै। गङ्गा मिस, अझै पनि क्लियर भएको छ कि छैन तपाईँलाई?
आज त अलि भए पनि आयो सर। अनि यो तपाईँले युनिट भन्नुभयो नि होइन, त्यो युनिट अब युनिट 1 भन्नु होइन, युनिट 1मा त लेसनहरू छुट्टा छुट्टै हुन्छ, जुन चाहिँ हामीले त्यो राख्छौँ नि होइन, त्यो डिस्क्रिप्सन तिनीहरूमा राख्छौँ, च्यानल बनाउँछौँ नि, त्यही मात्र त्यसमै त्यही मात्र पढाउनु पर्छ हो, त्यही मात्र आउँछ हो, त्यही बुझेको छैन।
त्योमा बुझ्नुपर्ने चाहिँ केही छैन मिस। तपाईँ अलिक त्यो हुन्छ नि, के भन्छ, ठन्डा दिमाग, ठन्डा दिमागलाई के भन्छ, चिसो दिमाग, चिसो दिमागले सोच्नुहोस्।
खास फरक पर्दैन। हो भने सोच्दा सोच्दा यहाँ खास त्यसमा युनिट त्यो लेखेर त्यही केही फरक त पर्दैन त्यो पढाउने बेला, त्यही पढाउनु पर्छ नि पर्दैन होइन?
केही फरक पर्दैन, केही फरक पर्दैन त्यस्तो। फोकटियाको टेन्सन लिएर बसिराख्नु भएको छ तपाईँ।
अलि भए पनि आज अलि सजिलो भयो, आएको जस्तो भयो।
अब गर्नुहुन्छ भने एक दुई दिन गर्ने बित्तिकै तपाईँलाई आफै सबै आउँछ होला। एक दुई दिन त टेन्सन हुन्छ, अनि त्यसपछि आफै एकदमै सजिलो हुन्छ। आँगनमा बच्चाहरूसँग फुटबल खेले जस्तै हुन्छ।
पोहोर पनि गाह्रो भएको थियो नि त एकचोटि त।
ल म सुरु गर्छु अब मोबाइलको काम।
मोबाइलमा है सर? हस् हस् हस्।
हजुर, मोबाइलमा त सबै थोक गर्न, मोबाइलमा त सबै थोक गर्न आयो।
सर पहिला के पढाउनु? सर मोबाइलमा के सिकाउनु?
सुन्नुहोस् नि, सबै थोक त गर्न आयो मोबाइलमा।
सर
हजुर,
मोबाइलमा के सिकाउनुहुन्छ सुरु? ल
अब त्यही अब स्क्रिन चाहिँ प्रेजेन्ट गर्न सिकाउँछु म।
हस् हस् ल।
यो चाहिँ मेरो मोबाइल भयो। म चाहिँ कुनमा चाहिँ लिङ्क क्रिएट गरेको थिएँ, कुन क्लासमा मेरो सब्जेक्टहरू खोइ 10मा पनि गरेको थिएँ सायद। यहाँ रहेछ।
हजुर सर,
हजुर सर,
यो ठ्याक्कै चाहिँ यो च्यानलहरू चाहिँ आफूले खोज्नु बित्तिकै, मेरो त धेरै भयो नि च्यानल, सबै क्लासमा च्यानल भयो, मेरो चाहिँ खोज्नु बित्तिकै त्यस्तो केही गर्न सकिन्छ? यो खोज्न सर्च गर्न मिल्छ?
हजुर सर्च गर्न।
मेरो त धेरै सबै सबै क्लास भयो नि त मेरो त च्यानल त।
तपाईँ चाहिँ के गर्नु होला सर, टिम्समा क्लिक गर्नु होला, त्यसपछि क्लास एन्ड सब्जेक्ट चुज गर्नु होला, यसरी गरेर।
अनि ए नभए त मेरोमा त यहाँ त 20वटा 40-50वटा भयो नि त, 80वटा भयो नि झन्डै।
मेरो पनि त त्यस्तै छ नि त सर। सबभन्दा पहिला टिम्समा क्लिक गर्नु, टिम्समा क्लिक गर्नु होला, त्यसपछि सब्जेक्ट चुज गर्नु होला, अनि त्यसपछि युनिट।
ठिक छ, म जाने थाहा भयो सर।
अब म जोइन नाउमा क्लिक गर्छु। अब योमा त हामीलाई सबै कुरा गर्न आउँछ, सबै कामहरू गर्न आउँछ। एउटा स्क्रिन सेयरिङमा अलिकता कन्फ्युजन छन् होला। Then तपाईँहरूलाई एकजना चाहिँ झुमा मिस योमा हुनुहुन्छ तपाईँ?
कम्प्युटरमा खोइ आइरहेछ सर, यहाँ जोइन भएर आइरहेछ।
तपाईँ पनि जोइन गर्नुहोस् ल। तपाईँको त्योमाको एउटामाको भिडियो र माइक दुइटै बन्द गर्नु होला, अनि एउटामाको चाहिँ राख्नुहोस्, अनि एउटाको चाहिँ बन्द गर्नुहोस्।
के आयो?
हस्।
ल अब हजुर हजुर आउनुभयो।
आएँ सर म।
अब यसलाई चाहिँ म स्क्रिन चाहिँ योमा चाहिँ अब प्रेजेन्ट गर्छु। Then screen चाहिँ प्रेजेन्ट गर्नको लागि सिम्पली म 3 डटमा क्लिक गर्छु, त्यसपछि सेयरमा क्लिक गर्छु, अनि त्यसपछि सेयर स्क्रिनमा नै क्लिक गर्छु म। अनि त्यसपछि मेरो यो स्क्रिन सेयर आएछ हो नि। Then अब मोबाइल चाहिँ कसरी सो गर्ने त, त्यसको लागि चाहिँ यहाँ हेर्नुहोस्, यो ब्याक बटनमा क्लिक गर्नुहोस्। योहरू देखिएको छ त जुमा मिस तपाईँकोमा? भन्नुहोस् त। मेरो स्क्रिन म यो सबैलाई बन्द गर्छु, तपाईँको माइक बन्द गर्नुहोस्।
देखियो छ सर, देखियो। मेरो बन्दै छ त सर। ए यहाँको अँ।
अनि त्यसपछि अब हेर्नुहोस्, मेरो मोबाइलको सबै थोक देखियो। अब जे खोल्नु पर्ने छ त्यो खोल्नुहोस् अनि चलाउनुहोस्।
अब पुरै स्क्रिन नै सेयर भएछ हाम्रो।
यो
हामीले अब जे खोलेर चलाउँदा नि हुन्छ।
कसरी जाने भन्नुहोस् त फेरि एकपल्ट सर,
त्यसपछि अब सेयर अफ गर्नु पर्यो।
सेयर गर्नु पर्यो।
एकछिन सर, मेरो बाहिरको साउन्ड डिस्टर्ब गर्यो, म ढोका बन्द गर्छु।
जेन्डर होइन, साइन्स र सोसलको एउटै राखिदिएर छ कि। जेन्डरमा गयो भने यस्तो आउँछ होइन। अब के गर्ने, स्टार्ट न्यू कन्भर्सेसन भनेर आउँछ।
मिस, अब चाहिँ मेरो स्क्रिन गएछ त, सेयर अफ भएछ त? जुमा मिस, तपाईँको एउटा म्युट, यो म्युट गर्नुहोस् नि, यो टिम्स म्युट गर्नुहोस्, टिम्स म्युट गर्नुहोस्, टिम्सलाई म्युट गर्नुहोस्।
म्युट गरिरहेको छु सर, मैले दुइटै म्युट गरिरहेको छु। ल सर, ल।
यो माइक्रोसफ्ट टिम्सको चाहिँ माइक अफ गर्नुहोस् मिस। म नै गरिदिन्छु यहाँ पार्टिसिपेन्ट्सबाट। भएछ। अब हेर्नुहोस्, म चाहिँ सेयर गर्छु। सेयर गर्नलाई यहाँ हेर्नुहोस् थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। ल, म त जुमको थ्री डटमा क्लिक गरिरहेको छु। यो थ्री डटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ छ सेयर बटन, सेयर बटनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ छ सेयर स्क्रिन। अब इन्डिभिजुअली अब यो एपहरू पनि चलाउन सक्नुहुन्छ, भिडियो सेयर गर्नलाई, फोटो सेयर गर्नलाई, पावर पोइन्ट सेयर गर्नलाई, बट यो सेयर स्क्रिन नै चुज गर्नुहोला। अनि योमा चाहिँ क्लिक गर्नुहोस्। अब त्यसपछि मेरो नाम गएछ होला अनि प्रेजेन्टिङ देखाइरहेछ होला, हो नि। Then अब हामीले सिम्पली यो स्टप प्रेजेन्टिङमा क्लिक नगर्नु होला, फेरि यहाँबाट पनि क्लोज फेरि नगर्नु होला, यहाँबाट पनि ब्याक नगर्नु होला। यहाँ हेर्नुहोस् यो ब्याक बटन छ, यो ब्याक बटनमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यो कम्प्युटर नेटवर्कको यहाँ यो डिटेल्सहरू देखाएको छ त यो लिङ्कको। अब म जे खोल्छु मेरो मोबाइलमा त्यो चाहिँ उतातिर डिस्प्ले हुन्छ। डिस्प्ले भइरहेको छ त भन्नुहोस् त मेरो स्क्रिन?
भइरहेछ भइरहेछ भइरहेछ।
सबैजनाले सिक्नुभयो त अब स्क्रिन कसरी सेयर गर्ने भनेर?
एकपल्ट म गर्छु ल,
हुन्छ सर,
मलाई होला गर्नु त।
हुन्छ सर, गर्नुहोस्। मोबाइलमा अलरेडी पर्मिसन हुन्छ सेयर गर्ने।
सेयर भयो त, खोइ त नि
ल, म त टिम्स बन्द गरेको छु यो। एकछिन मैले सर सेयर अफ गरेको छु त। गरिसकेको छु। एकछिन म टिम्स खोल्दैछु। छैन सर तपाईँको सेयर भएको त।
भयो,
भयो सर, आयो आयो सर,
आयो, कस्तो आयो त खोइ त,
देखिएको छ। म सो गर्छु, म चाहिँ सो गर्छु।
देख्नुभयो नि, कसले देख्नुभयो?
म स्क्रिन त म चाहिँ जुमबाट सेयर गरिदिन्छु म। हेर्नुहोस् यस्तो देखिएको छ,
ल
मैले देखिरहेको छु।
हामी सबैजना देखिरहेको छौँ।
यसलाई स्टप गर्नु पऱ्यो। ल यहीँ स्टप प्रेजेन्ट गरिदिने।
स्टप गर्नु पर्यो हजुर। अनि त्यसपछि यसलाई चाहिँ ब्याक जानको लागि अब फेरि तपाईँको टिम्स एप खोल्नुहोस्, टिम्स एप खोल्नुहोस्। अनि त्यसपछि त्योमा चाहिँ ब्याक टु टिम्स एप जुन अहिले चलाइराख्नु माइक्रोसफ्ट टिम्स खोल्नुहोस्, मैले भन्न खोजेको।
टिम एप भनेको कुन हो? टिम्स एप भनेको
यो सबैलाई मिनिमाइज गर्नुहोस्। यो टास्क बार छ नि, टास्क प्यान, त्यो खोल्नुहोस् अनि टिम्स चुज गर्नुहोस्।
ए ए ए यहाँ मेरो सिधै ब्याक ब्याक भनेको ब्याक गर्दा गर्दै सुरुमा पुग्यो, सुरुमा पुग्यो।
और सुरुमा सबभन्दा पहिला नोटिफिकेसन तपाईँको खोल्नुहोस्, माथिबाट स्क्रोल गरेर यसरी, माथिबाट यसरी स्क्रोल गरेर नोटिफिकेसन खोल्नुहोस्।
ए
अनि त्यसपछि हेर्नुहोस् तपाईँको त्यो मिटिङको यहाँ कम्प्युटर नेटवर्क देखाइरहेछ होला, content is being shared, switch to team to see it छ, योमा चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि टिम खुलेर आउँछ, नोटिफिकेसन नै खोल्नु होला माथिबाट। अनि त्यहाँ एकैचोटि रिडाइरेक्टेड भइहाल्नुहुन्छ।
एकचोटि म फेरि तपाईँहरूलाई सो गरिदिन्छु ल, कि पछि कन्फ्युजन नहोस् भनेर। फेरि म सेयर गर्छु ल, सबैजना हेर्नुहोस् केयरफुल्ली। यसरी सेयरमा क्लिक गर्नुहोस्, अनि त्यसपछि सेयर स्क्रिनमा क्लिक गर्नुहोस्, अनि त्यसपछि अब स्क्रिन चाहिँ प्रेजेन्ट हुन थाल्छ। खोइ त यो कस्तो मजाक गरेको यो, फेरि गर्छु म। थ्री डटमा, then सेयरमा, then खोइ त स्क्रिन बटन नै हरायो त मेरो।
स्क्रिन सेयर कहाँ गयो सर?
त्यही त मेरो स्क्रिन बटनै हराएछ त।
सर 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 मलाई उयो गर्नु सर, म गरिहेर्छु एकपल्ट।
म चाहिँ सो गरिदिन्छु, त्यसको लागि गर्न खोजेको। ल तपाईँ नै गर्नुहोस्, ल तपाईँ नै गर्नुहोस्।
खोइ त कता गयो? ल त सर मलाई म गर्न मिल्छ? तपाईँले केही नगरिकन मलाई त्यहाँ अलाउ नगरिकन
हजुर हजुर गर्न मिल्छ।
सेयर स्क्रिनमा गएँ
हजुर
है सर। अनि अब के गर्ने सर? सेयर स्क्रिनमा गएँ होइन, अब यहाँ के देखाइरहेछ होला? केही पनि देखाएको छैन त, फेरि त केही पनि देखाएन त त्यहाँ।
त्यही त, केमा क्लिक गर्नु भएको छ?
ए स्टार्ट ब्रोडकास्ट गर्नु पऱ्यो भने सर।
हजुर हजुर गर्नुहोस्।
सेयर भिडियो सेयर स्क्रिन गर्नु न,
तपाईँको ब्रोडकास्टिङ स्टार्ट भयो। अब ब्याक बटनबाट back गर्नुहोस्।
स्टार्ट now
आयो अँ सर आयो।
अब ब्याक बटनबाट ब्याक गर्नुहोस्।
अब सर कहाँ छ ब्याक बटन चाहिँ? ए अँ
माथि माथि कम्प्युटर नेटवर्कको लेफ्ट साइडमा।
माथि।
ब्याक भयो सर,
अब तपाईँलाई जुन एप खोल्नुपर्ने छ त्यो एप गएर खोल्नुहोस्।
ब्याक भयो सर। कहाँबाट खोल्ने खोइ?
फेरि अफ भएछ तपाईँको सेयर,
भएको छैन सर, यहाँ मेरोमा त आइरहेछ, फेरि त्यता अफ भयो।
अफ भएछ तपाईँको सेयर।
गो टु एप्लिकेसन अनि सेयर स्क्रिन ओके भएन त सर। यहाँ मेरोमा चाहिँ देखाएर चाहिँ त्यहाँ देखाएन सर। फेरि
फेरि अफ गरेर स्टप गरेर फेरि गर्नुहोस्।
तपाईँको सेयरै बसेन मिस,
स्टप गरेँ त्यही त सेयर यहाँ मेरोमा चाहिँ फेरि मेरो मोबाइलमा चाहिँ भइरहेछ।
यहाँ बसेन। तपाईँले तिनवटा बटनबाट जानु।
यसरी गर्नुहोस् ल, यसरी गर्नुहोस् ल, हेर्नुहोस् फेरि हेर्नुहोस् ल। तपाईँको चाहिँ अफ गर्नुहोस्। थ्री डटमा क्लिक गर्नुहोस्, सेयरमा क्लिक गर्नुहोस्, त्यसपछि सेयर स्क्रिनमा क्लिक गर्नुहोस्, अनि त्यसपछि आएकै छैन, के भन्नु, खै मेरो यसलाई चाहिँ रिस्टार्ट गर्नुपर्ने हुन्छ सर।
म गर्छु ल, म गर्छु ल,
हुन्छ सर, तपाईँले गर्नुहोस्।
तर मैले गरेँ।
भएछ, ब्याक बटनबाट ब्याक गर्नुहोस्, ब्याक बटनबाट ब्याक गर्नुहोस्।
जोमिस गर्नु ल।
अब कहाँ जाने सर? अब ब्याकमा जाने?
हजुर, ब्याक बटनबाट ब्याक गर्नुहोस्।
माथि माथि टपमा
कसरी जाने?
माथिको ब्याक बटन छ नि,
यो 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 चलाउनु, यो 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 यो
माथि माथि छ नि,
यो टप यो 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 हो त, चलाउनु न।
ए अँ यता जाने। हजुर हजुर अँ
माथि लेफ्ट साइडमा एउटा ब्याक बटन छ होला। आएछ तपाईँको सेयर।
हो ल ठिक छ ल,
अब जे चलाउनु पर्ने छ त्यो चलाउनुहोस्, जुन एप खोल्नु पर्ने छ त्यो एप खोल्नुहोस् अनि गर्नुहोस्।
अब आयो ल।
कसरी गरेर खोल्ने खोइ मैले कुरै बुझिनँ क्या अझै पनि।
त्यो मिनिमाइज बटनहरू छ नि, होम बटन, तपाईँको मोबाइलमा होम बटन छ,
हजुर अँ
त्यो होम बटनमा क्लिक गर्नुहोस्।
अँ अनि
होम बटनमा क्लिक गर्नुहोस् नि, एकैचोटि होम स्क्रिनमा जानुहोस्, एकैचोटि एपहरू भएको ठाउँमा जानुहोस् यसलाई।
त्यस पछाडि अब के?
अब जुन एप खोल्नु पर्ने छ त्यो एप खोल्नुहोस्। अनि
जस्तै मैले युट्युब खोलेँ है सर।
युट्युबबाट एउटा
खोल्यो, सो भइरहेछ, यतातिर
ए अँ
कास्ट भइरहेछ।
एकछिन गीत बजाइदिनुहोस्।
ल एकपल्ट तपाईँ गीत बजाउँदा हो त, महामृत्युजन्य मन्त्र हो, आइहाल्यो त,
नबजाउनुहोस्, कपिराइटको केस लाग्छ। म यो भिडियो अपलोड युट्युबमा राख्छु।
बन्द गरिदिनुहोस्।
स्टप गर्नुहोस्, कपिराइटको केस लाग्छ नि फेरि म माथि। अब युट्युबमा अपलोड गर्छु यसलाई।
हो
हो र?
पज गर्नुहोस्।
हो बन्द गरिदिनुहोस्, ल आइहाल्यो नि त।
अब
अब यसलाई स्टप गर्नलाई स्टप सेयरमा क्लिक गर्नुहोस्।
ब्याक गर्ने माथि
कहाँ छ स्टप सेयर?
स्टप सेयरिङ भन्ने छ तल, स्टार्ट सेयरिङ को ठाउँमा स्टप सेयरिङ गर्नु न।
त्यो छैन सर मेरोमा, खोइ कता
तल तल आइरहेको, तल आइरहेको छ, तल हेर्नु तल।
स्टप मेरोमा आउँदै आएन, खै कता गयो स्टप सेयर।
अघि स्टार्ट सेयरिङ जस्तै अहिले स्टप सेयरिङ आउँछ क्या।
होला नि स्टप सेयरको बटन छैन भने माथिबाट नोटिफिकेसन खोल्नुहोस्,
छैन, देखिनँ मैले।
ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, माथि ब्याक गर्नुहोस्,
छैन भने स्टप।
त्यसलाई हटाइदिने अब
ब्याक गर्नु, ब्याक गर्नु।
होइन होइन होइन,
यसो गरिदिउँ कि
हो ल,
तापनि भयो। ल अब यसमा स्टप होला, स्टप गरिदिनुहोस्।
मिस त बाहिर निस्किनु भयो त।
म त बाहिर निस्केँ, गयो मेरो त
अब माथिबाट नोटिफिकेसन खोल्नुहोस्। ल
गयो सर। म त मेरो त यहाँ स्टप सेयर नै देखिनँ कि मैले यहाँ।
ल ल ल ल माथिबाट यसरी माथिबाट नोटिफिकेसन खोल्नुहोस्।
तल स्टप सेयरिङ,
ल यसरी माथिबाट नोटिफिकेसन खोल्नुहोस् यसरी, अनि यस्तो छ होला एउटा,
एकछिनै फेरि म जोइन हुन्छु।
होइन नि, यसरी हेर्नुहोस् नि मेरो स्क्रिन,
हजुर
स्टप प्रेजेन्टिङ भनेर छ मिस।
यहाँ माथिबाट यसरी नोटिफिकेसन खोल्नुहोस्। तपाईँको मोबाइलमा मेसेजहरू आएको चाहिँ कता हुन्छ? माथिबाट नोटिफिकेसन खोल्नुपर्ने हुन्छ कि तलबाट?
माथिबाट हुन्छ, माथिबाट हुन्छ।
त्यहाँ
खोइ सर आएकै छैन त्यो मेसेज त आएकै छैन,
त्यहाँदेखि यस्तो छ होला एउटा tap to return to the meeting एउटा बटन छ होला, या टाइमर चलिरहेछ होला,
देखिनँ मैले त।
छैन?
छैन सर।
Then तपाईँको मोबाइलको जति पनि एपहरू खुलेको हुन्छ नि त्यो कहाँबाट हेर्नुहुन्छ? एप्पल छ तपाईँको?
हजुर
Then Apple त म चलाउँदिनँ, त्यस्तो सस्तो मोबाइल। तपाईँ हराउनु
हराएँ सर म त, भएन, कता गयो गयो,
गोर्खापत्रमा अब रिपोर्ट लेखाउनु पर्यो।
एडभर्टिजमेन्ट दिने बेला भयो।
जुमा मिसको मिटिङ हराएको सूचना। खै यसरी नोटिफिकेसन खोल्दा चाहिँ सो हुनुपर्ने हो।
अथवा सर,
हजुर
अथवा सर
छैन छैन
हजुर हजुर,
के अरे त्यो भिडियो सेयर कसरी गर्ने अरे? भिडियो सेयर गर्नु पऱ्यो भने स्क्रिन सेयरमा जाने हो?
स्क्रिन सेयरमै गरेर हामीले युट्युब खोल्नुहोस्, जे खोल्नुहोस्, जे प्ले गर्नुहोस्, सबै सो हुन्छ, सबै सो हुन्छ।
सर। अहिले हामी तपाईँको कुन केबाट जोइन भएको सर, कुन क्लासबाट जोइन भएको हो?
क्लास 9 को कम्प्युटर, 10 को कम्प्युटर, 10 को कम्प्युटर।
10 क्लास, 10 कम्प्युटर हो
हजुर
त्यही भएर हामी नभएको रहेछ सर।
सर। के अरे जस्तो ल ल अब गर्ने यहीँबाट हो।
हो नि।
सर अनि यहाँ हेर्नुहोस् न, ओबिटी सब्जेक्ट त रहेनछ होइन।
हजुर,
मैले क्लास 4 साइन्सबाट गरेको त सिद्धार्थ सरले गर्नुभएको रहेछ भनेपछि अब मैले कसरी गर्ने त नि? गर्न मिल्छ?
ओबिटी तपाईँ मिल्छ, तपाईँले क्रिएट गर्न मिल्छ ग्रुप।
मैले क्लास 4बाट क्रिएट गर्न लागेको, सिद्धार्थ सरले गर्नुभएको रहेछ कि, सिद्धार्थ सरको नाम आयो त।
ठिक छ, म तपाईँको ग्रुप, ठिक छ, म तपाईँको ग्रुपमा क्रिएट गरिदिन्छु म अहिले।
मलाई ओबिटी क्लास 7 ओबिटी पनि क्रिएट गरिदिनु पर्यो
हुन्छ, म गरिदिन्छु अहिले।
सब्जेक्ट।
साउन्ड आएन सर,
आयो आयो,
आइरहेछ। मलाई ओबिटी क्रिएट गरिदिनुहोस् ल।
साउन्ड आएन, साउन्ड आएन हो सर,
आइरहेछ साउन्ड, आइरहेछ सर, आइरहेछ।
आइरहेछ।
त्यहाँ आइरहेछ।
हजुर हजुर,
अब म
खै त सबैजना कता हराउनु भयो? बत्ती गयो कि क्या हो? शकुन्तला मिस, बत्ती गएछ कि क्या हो?
के भयो, कोही पनि आएन।
एकछिनको लागि त पुरै साइलेन्ट भएको थियो।
मैले त सबैजना मैले त देखिरहेको छु।
म पनि अब चाहिँ आइरहेछ साउन्ड तपाईँको, अरू कसैको त केही हलचल नै आएको छैन।
अब जान अघि उता चाहिँ गए जस्तो छ। Ramila miss, Rajan sir, Jhuma miss, Ganga miss हराउनु भयो।
हराउनु भयो।
जडीबुटीमा चाहिँ आज दिउँसो नि बत्ती गइरहेको थियो।
ठिक छ नि, बधाई छ तपाईँहरूलाई पनि जडीबुटीमा बस्नेहरूको लागि। जहिले नि मेरै बत्ती जान्छ एक्लै, तपाईँहरूको कहिल्यै जाँदैन। कहिले काहीँ त जानु परिहाल्छ नि त।
जान्छ नि सर, हाम्रो पनि, हाम्रो नि जान्छ सर, जान्छ बेला बेला।
रमिला मिसको कल आएछ।
बत्ती गयो भन्ने होला नि।
हेलो, हजुर सर। हजुर, बत्ती नै गयो। अहिले शकुन्तला मिस हुनुहुन्छ, सङ्गीता मिस, रेला मिस अनि अनु मिस हुनुहुन्छ।
अर्चना मिस पनि हुनुहुन्छ है।
हुन्छ, हस्।
यस्तो के मलाई त बिर्सिहाल्ने अब भोलि सर के भन्नुहुन्छ, मिस तपाईँ त मिटिङमा हुनुहुन्न थियो अरे नि भन्नुभयो भने के गर्ने मैले?
हुनुहुन्छ नि तपाईँ पनि।
अनि खोइ त अनि त्यो
अर्चना मिसलाई त आइसक्यो रहेछ त है मिस?
हजुर हजुर।
मिसलाई त आइसक्यो भने नि 5 बजे।
बुझिनँ म्याम मैले त।
रेला मिसलाई झन् सबै आइसक्यो भनेको सुनेको त हामीले।
मेरो चाहिँ देख्नु हो, रेला मिसको चाहिँ सुन्नुभयो होइन?
रेला मिसको चाहिँ सुनेको,
अर्चना मिसको चाहिँ देखेको होइन?
अर्चना मिसको देखेको, गङ्गा मिस चाहिँ खै के हो के हो भन्ने हुनुहुन्छ अझै।
बाँकी नै छ, बाँकी नै छ नि, एकैचोटि आउँछ।
अनि अनु मिस बोल्नै भएको छैन यो विषयमा, सुनिराख्नु भएको छ, हामीले देखेको नि छैन, सुन्नु भयो होला भन्ने लागिरहेछ।
थाहा रहेछ नि तपाईँलाई, तपाईँहरूको स्वर सुनिरहेको छु के म चाहिँ।
सुनिराख्नु भयो होला भन्ने आश गरिरहेको छु होइन। अब मेरो चाहिँ यहाँ ल्यापटपबाट अनि सर खै के गर्दै हुनुहुन्छ सर?
सुनि पनि रहेको छु, तपाईँहरूलाई हेरि पनि रहेको छु। सर
फोनमा व्यस्त अजमत सर।
अजमत सरसँग कुरा गरौँ भनेको त।
सिकेकै छैन मैले त सिकेको पनि छैन, आएको पनि छैन, के गर्नु?
अजमल सर सिकाउन आउनु भएको कि फोनमा कुरा गर्न आउनु भएको हो?
म फोनमा कुरा गर्न मात्र आएको।
अजमल सर
हजुर भन्नुहोस्।
अजमत सर,
सिकाउन आउनु भएको कि फोनमा कुरा गर्न आउनु भएको हो?
भर्खर त फोनमा कुरा गरेको त एकछिन।
अजमत सर, त्यो मेरो हेरिदिनु न, त्यो के आउँदैन त मेरो त एड च्यानल एउटा सब्जेक्ट बाहेक।
ओहो ल ठिक छ। कसको च्यानलहरू मिसिङ छन् let me know भन्नुहोस्, म एड गरिदिन्छु।
मेरोमा हेर्नुहोस् न, सोसल बाहेक अरू केहीमा एड च्यानल गर्ने आउँदैन।
तपाईँको कुन कुन सब्जेक्ट्सहरू छ ल भन्नुहोस् त।
मेरो क्लास 2 को सेरोफेरो, म्याथ अनि 3 को कम्प्युटर, त्यसमा
टूमा सेरो फेरो छ।
थ्रीमा पनि अहिले सेरोफेरो रहेछ।
मिल्दैन क्या एड च्यानल गर्नु।
सेरोफेरो भनेको
अब युकेजी एलकेजी नर्सरी सबैलाई गर्ने हो भने युकेजीको नेपाली गरिदिनु पर्यो, आफै गर्ने कि के गर्ने हो, कहाँबाट ल्याउने?
भने यो एलकेजी नर्सरी युकेजी भने सबै यहीँबाट जाने हो भनेको क्या।
युकेजीको आइसक्यो यहाँ।
ल सङ्गीता मिस, ल पहिला सङ्गीता मिसको प्रब्लम चाहिँ सल्भ गरौँ। तपाईँको कुन भन्नुभयो सङ्गीता मिस? थ्रीको कम्प्युटर?
3को कम्प्युटरहरूमा मिल्दैन त, के हेर्नुहोस् त एकचोटि।
थ्रीको कम्प्युटर त मैले बनाएको छु, यहाँ छ। तपाईँ हुनुहुन्न कि क्या हो थ्रीको कम्प्युटरमा सङ्गीता मिस?
सृष्टि मिसलाई राख्नु भयो होला कि हजुरले सृष्टि मिसको भन्ठानेर?
सृष्टि मिसलाई सायद राखिदिएको छु म।
ए त्यही भएर हो कि।
त्यही भएर
अनि क्लास 2 को म्याथमा नि मिल्दैन त, हेर्नु त, मलाई राख्नु भएको छैन कि
होइन नि,
क्लास टूको म्याथमा फेरि मलाई राख्नु भएको छैन त, कसरी हजुरलाई राख्नु भयो होला नि?
योमा त सायद स्टुडेन्ट हुनुहुन्छ कि क्या हो?
मेरोमा त आउँछ त सब्जेक्ट सबै देखाउँछ त,
ए, म चाहिँ यहाँ चाहिँ स्टुडेन्टमा राखिदिएको छु म।
अनि
यता झुमा मिसलाई पनि स्टुडेन्टमा राखिदिएको छु, सङ्गीता श्रेष्ठ यता हुनुहुन्छ स्टुडेन्टमा राखिदिएको छु। अरू कसलाई एड गरेको थिएँ मैले?
हामीलाई पनि स्टुडेन्टमा राखिदिनु भयो सर।
कुनै कुनै क्लासमा सायद हुनुहुन्छ होला,
अनि स्टुडेन्टमा राखेपछि अनि हामीले कसरी जाने त सर?
त्यो चेक गर्नुहोस्। अब स्टुडेन्ट हुनुहुन्छ कि टिचर,
त्यही भएर देखाउँदैन रहेछ क्या एड च्यानल भनेर।
अब अनि त्यसपछि चेक गर्नुहोस् तपाईँ अब स्टुडेन्ट हुनुहुन्छ कि टिचर हुनुहुन्छ।
ए अनि त्यसलाई कसरी चेक गर्ने त? अनि हाम्रो त अनि जुन हामी टिचर बनाउनु भएको छ हजुरले त्यो मात्र आइरहेछ त हाम्रोमा त। अनि
होइन, एड च्यानल गर्न मिल्छ होला नि त त्यसपछि।
अब यदि टिचर हुनुहुन्छ भने तपाईँले सबै कन्ट्रोल हुन्छ तपाईँको, यदि स्टुडेन्ट हुनुहुन्छ भने थोरै कन्ट्रोल्सहरू हुन्छन्।
कम्प्युटरकोमा आयो, अब म्यानेज च्यानल आयो मोबाइल।
कम्प्युटरमा चाहिँ मैले गरिदिएँ।
अब क्लास 2 को म्याथ पनि हेर्दैन न, म्याथ र
ओके, अब टूको म्याथ्स।
हजुर
मेरो च्यानल सब्सक्राइब गर्नुभयो त तपाईँहरूले? कोही गर्नुभएको छैन?
मैले त गर्दै हिजो पाएँ कति क्लासको हेर्दाखेरि।
युट्युबमा राख्नु भएन अजमल सर?
युट्युबमा राखिसकेको छु त सबै क्लासहरूको भिडियो। हाम्रो टिचर्सहरूको चाहिँ छैन, आजको यो दुइटै भिडियो चाहिँ राख्छु म। योमा पनि स्टुडेन्ट्समै हुनुहुन्छ।
युट्युबमा मैले त हेरेकै छैन, के भनेर राख्नुभयो अजमल सर?
मैले लिङ्कहरू पठाइसकेको छु त ग्रुपमा।
जागृति स्कुल। ए त्यो त मैले अघि त अघि मात्रै देखाएको थिएँ कि। अनि सर यो सर हामीलाई पनि यसैमा त्यो गर्ने हो र भने?
हजुर।
एलकेजी युकेजी नर्सरी पनि सबै यही माइक्रोसफ्ट उसबाटै जाने हो भने के? जुमै ठिक थियो नि,
गाह्रो हुन्छ कि है यो टिमबाट चाहिँ।
जुमै ठिक थियो अजमल सर।
सुरु सुरुमा गाह्रो हुन्छ, सुरु सुरुमा थोरै गाह्रो हुन्छ।
त्यही भने।
होइन सुरु सुरुमा गाह्रो त्यो भनेको थियो नि, भर्खर भर्खर त्यो प्यारेन्ट्सहरूले म एउटा ऊ किन भर्खर त जुम उ गर्न जानु भएको छ त्यो छ,
सर
त्यही भने।
त्यही भएर अलि।
अजमल सर, अजमल सर, अनि नेट पनि के, नेट पनि कस्तो अहिले स्लो छ, यो चलाउन सक्छ भने एउटै
हजुर, सकिन्छ।
अनि यो नेट स्लो भएको बेलामा चल्दो रहन्छ क्या है, नेट स्लो भएको बेलामा चाहिँ चल्दो रहन्छ क्या यो।
घरमा तिनजना चारजना।
जुमभन्दा अलिक हाई स्पिड चाहिएको हुन्छ, किनकि योमा अलिक धेरै काम हुन्छ नि। अरू कसको ग्रुपमा के हेर्दा?
अजमल सर हाम्रो त यहाँ बिहान 6 बजेदेखि बेलुका 5 बजीसम्म त 5:30सम्म त कन्टिन्यू चलेको चले हुन्छ, अनि
त्यही त,
अनि
घुमे घुमे हुन्छ त।
त्यही भएर ह्याङ ह्याङ भइसक्यो मिस, मोबाइल त कामै छैन अब त।
अजमल सरलाई किनिदिनु भन्नु न एउटा, अजमल सरलाई एउटा किनिदिनु।
यहाँ म अस्तिको लकडाउनमा यस्तो मोबाइलमा झरेको छु, यसपालिको लकडाउनमा अब हेर्नुहोस् नि ल्यापटप पनि हुन्छ कि हुँदैन थाहा छैन।
टिभीहरू।
ल बत्ती आएछ सायद। अरू भन्नुहोस् को को मिसिङ हुनुहुन्छ कता कता?
मेरो अझै भएको छैन त म्याथमा। ए म्याथमा भयो, सेरोफेरोमा, सेरोफेरो हेरिदिनु न।
म्याथ्समा भएको चाहिँ सेरोफेरोमा,
क्लास 2 को त्यसमा।
क्लास 2 को सेरोफेरो,
नुन गर्नु उता उता खाटमा।
क्लास 2 को सेरोफेरो के भयो?
यसमा झन् अब स्ट्रङवाला चाहियो भन्छ, केटाकेटीको जुम त पस्नै सकेन, छिर्दै छिरेन, नेट स्लो भयो भन्छ। अनि यसमा त झन् अब डाउनलोड हुनु पर्यो होला।
त्यही हो मिस, गाह्रो छ कि बच्चाहरूलाई त।
म्यामहरूकै नेट स्लो भइसक्यो अहिले बच्चाहरूको।
अहिले फेरि हाम्रै नेटहरू पनि खै कति चलाएको भनेर स्लो गरिदिने रे, पोलिसी नै त्यस्तो रे। के हो चलाउने भनेर नेट चाहिने
यो अब त्यहाँ बनाउने ठाउँमा पनि क्लास फेरि सबै स्कुलको एकै टाइममा अरे कि यो टाइममा त सबैका नेट प्रब्लम, उनीहरूले पनि केही गर्न सक्दैन, स्पिड त हुँदैन।
अनि हामी यस्तो गरौँ न, नाइट क्लास सुचारू गरौँ न।
त्यस्तै गर्नु पर्ला जस्तो छ। एउटै घरमा तिनजनाको क्लास हुन्छ होइन क्लास।
हामी नाइटमै गरौँ न त क्लास।
त्यही पहिला गरे जस्तो बिहान र बेलुकाको मात्र राख्नु पर्ला जस्तो, दिउँसो चाहिँ अफ भएर बस्ने, बिहान बेलुका चाहिँ नन स्टप पढाउने।
त अब दिनभरि चलाऊ, दिनभरि 7 बजेदेखि 3-4 बजेसम्म।
ल सेरोफेरोमा पनि अब हुनुहुन्छ तपाईँ। अरू भन्नुहोस्,
बस अरू यति हो।
अरू यति हो। अरू भन्नुहोस्, अरू कोही कतै मिसिङ हुनुहुन्छ कि कुनै ग्रुपमा?
अब सानो क्लासको युकेजीहरूको गरेको छैन हो सर?
युकेजी, एलकेजी र 1 को एउटा एउटा ग्रुप मात्र छ।
युकेजीको एउटा नेपालीमा राखिदिनु पऱ्यो मलाई।
एउटै ग्रुप छ युकेजी, एलकेजी र 1 को एउटा एउटा मात्र छ, सिङ्गल सिङ्गल।
अरू क्लासेसहरूको त छुट्टा छुट्टै सब्जेक्ट वाइज बनाइदिएको छु, तर यो युकेजीको 1को र एलकेजीको एउटा एउटा ग्रुप बनाइदिएछु।
अनि ग्रुपभित्र म छिर्न नमिल्ने?
किन मिल्दैन, म एड गरिदिन्छु।
अजबर सर, मैले त एलकेजी भित्र अब सब्जेक्ट राखेँ होइन,
हजुर भन्नुहोस्।
मैले नि कतिवटा त्यो सब्जेक्ट राखेपछि त हुन्छ नि होइन? यतिवटा सब्जेक्ट अब इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स भनेर जुन अब त्यो हुन्छ नि,
हजुर
तपाईँले राख्नुपर्ने कि म आफै राखे हुने भन्न खोजेको?
आफैले राखे पनि हुन्छ।
मैले चाहिँ एलकेजीमा त म भइहालेँ होइन, एलकेजी भित्रमा चाहिँ मैले सब्जेक्ट चाहिँ त्यति राखेँ है।
अब एलकेजीको तपाईँ अनर हुनुहुन्छ नि, अब तपाईँले जे पनि गर्न मिल्छ त्योमा।
अब एलकेजीमा मैले सब्जेक्ट राखेपछि सब्जेक्ट अनुसार मैले के भन्छ पठाउनु लिङ्क उ गर्नु पर्यो होइन त, युनिटहरू। अब मैले भनेको बुझ्नुभयो नि?
हजुर बुझेँ।
मलाई त खासै त्यति राम्रोसँग चाहिँ आएको छैन है सर।
सुरु गर्नुहोस् क्लास, सबै आफै बुझ्नुहुन्छ। ल ल, यो मात्रै स्टुडेन्ट्सहरूमै मैले एड गरिदिएँ त।
छैन अजमर सर जहिले अफ अफ हुन्छ, अनलाइन एकचोटि यसो सोध्नु हिजो अस्ति भनेको पनि सरले रिप्लाई पनि दिनु भएन, के पनि आउनु भएन।
यो म क्लास टाइममा मात्र अनलाइन हुने हो, अरू त्यो पछि र अघि म मेरो अत्तो पत्तो हुँदैन त।
ए किन नि?
कहाँ कति धेरै काम हुन्छ घरको,
अट्टो पट्टो हुनुहुन्छ तपाईँ, खेततिर छिर्नुहुन्छ क्या?
अनि त छिर्नु पर्यो नि त।
अजबर सर, अजबर सर,
हजुर
हाम्रो जस्तो कस्तो होला नि।
एउटा ऊ सङ्गीता मिसको क्लासबाट हामी एकपल्ट जोइन हौँ त, सङ्गीता मिसको क्लासबाट।
सङ्गीता मिसको, ल सङ्गीता मिस तपाईँ सुरु गर्नुहोस्,
अब मलाई
म यता शकुन्तला मिसलाई
नै गर्नुहोस् मिस, सङ्गीता मिस तपाईँ नै गर्नुहोस् त ल, तपाईँ पस्नुहोस् त ल, कहाँबाट पस्नुहुन्छ? सङ्गीता मिसको सेयर गरिदिनुहोस् स्क्रिन, अलाउ गर्नुहोस् त।
मिस तपाईँको स्क्रिन सेयर गर्नुहोस्, मैले गरिसकेको छैन सायद, म गरिदिन्छु अहिले। ल मैले पर्मिसन चाहिँ दिएँ, स्क्रिन सेयर गर्नुहोस्। म यता शकुन्तला मिसलाई यो दुईवटा क्लासमा मिसिङ हुनुहुन्छ त्योमा एड गरिदिन्छु।
नेक्स्ट इयरमा नि।
केबाट छिर्नुभयो मिस, कुन सब्जेक्टबाट?
यो अघि नै यसो चलाएको थियो, यो के भयो?
ए ए ए, हामीलाई त्यो ऊ हामी पनि छिर्नलाई क्या,
तपाईँ त मिटिङमा जानुहुन्छ, मिटिङमा
मिटिङ उहाँले त्यो क्रिएट गर्न आँट्नुभयो,
सेड्युलमा जानु।
तपाईँ चाहिँ सेन्ड गरेर सेड्युल बनाएर तपाईँले स्टार्ट गर्दा नि हुन्छ।
सेड्युल बनाउन आँट्नुभयो।
खै देखिएन।
एकछिनमा आउँछ। किन यो कालो कालो देखियो त? खै यसलाई अफ गरेर फेरि गर्नुहोस् मिस। अबदेखि 5 मिनट बाँकी छ। सङ्गीता मिस